सम्भवत आगामी दार्जीलिङ नगरपालिका चुनावलाई लिएर अहिले घडी पहाडको विभिन्न राजनीतिक दलहरूले आफ्नो पार्टीको तर्फबाट चुनावी रणनीति अनि कसरत गर्ने कार्य आरम्भ गरिसकेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष सहित अन्य कार्यकर्ताहरू आज नगरपालिका चुनावको तम्तयारीको निम्ति दार्जीलिङ नगरपालिकाको २५ नम्बर वार्डमा भ्रमण गर्न पुगेका छन्। उक्त भ्रमणको कार्यक्रम समापन भएपछि गोजमुमो अध्यक्ष बिमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै भ्रमण विषय साथै नगरपालिकाको चुनाव सम्बन्धी विस्तृत रूपमा बताएका छन्।
सफलीभूत पार्न आउनुभएका मेरा सेन्ट्रल कमिटीका नारी शक्तिका जनप्रतिनिधिगण अनि हाम्रा वार्ड पार्षदहरू अनि हाम्रो भाइ तिलक छेत्रीज्यू अनि सँगसँगै हाम्रो धेरै हाम्रो पार्टीका कार्यकर्ताहरू अनि आजको मिटिङलाई सञ्चालन एउटा सफल पार्नको लागि जुन प्रकारले 24 नम्बर वार्डको सम्पूर्ण मेरो छोरीहरू, यहाँका सम्पूर्ण आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, जसले उहाँहरूलाई साथ दिएर आज यो मिटिङ सफल हुनुमा एकदमै उहाँहरू एकदम सक्षम भएका छन्। यसको एकदमै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। होल टिम जसले आज यो मिटिङलाई अर्गनाइज गरेर यो 24 नम्बर वार्डलाई केही गर्छु भन्ने उद्देश्य उमङ्ग लिएर तपाईँहरूले आज यहाँ आउनुभएका छन् र यो लामो समय पश्चात हजुरहरूसँग भेटघाट मेरो भएका छन्। हजुरहरूले मलाई यो तपाईँहरूको समय पैँचो दिनुभयो, यसको लागि मेरो हृदयबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु।
अन्तर्गत सभाको उपस्थित हुनुभएका सबैका अनुमति लिँदै म तपाईँहरूलाई छोटो अनि सानो दुई शब्द के भन्न चाहन्छु भने, जति पनि आज हाम्रो टाउन कमिटी साथसाथै 24 नम्बर वार्ड साथसाथै 21 नम्बर वार्डको पहलमा
विशेष चाहिँ वार्डहरू धेरै अगाडिदेखि नै हामी यो वार्डहरू भिजिट गर्दैछौँ, किनभने अहिले घडी जुन प्रकारको एउटा माहौल चलिरहेछ निर्वाचनका विषयलाई लिएर अहिले घडी त्यो डिक्लेरेसन त भएको छैन, तर पनि हामीले एउटा मान्छेलाई त्यो इलेक्सनको मात्र विषयलाई होइन, हामीले आफ्नो एउटा गाउँमा पसेर के कस्तो प्रकारको एउटा दुःख पिरमार्गहरू छन् यो विषयहरूमा जान्न बुझ्न चाहेका हौँ। त्यसले गर्दाखेरि यो एउटा समय हामीले मिलाएका हौँ कि प्रत्येक वार्डहरूमा गएर चाहिँ हामी काम गर्न खोजिरहेका छौँ र आउने दिनहरूमा अब जति जे जस्तो प्रकारले एउटा वार्डको समस्याहरू छ, यो समस्याहरूलाई पनि एउटा त्यो सानोतिनो समस्यालाई अब इमिडिएटली मैले समाधान गर्नुपर्ने विषयहरू हुन्छ, त्यसको लागि त म समाधान गरेकै हुन्छु। तर अरू प्र्याक्टिकल कतिवटा ठुलो ठुलो समस्याहरू छन्, यो समस्याको लागि म एकदमै डिपार्टमेन्टली हुन्छन्, आफ्नो आफ्नो एउटा यो यसको सिस्टम हुन्छ, त्यसलाई सिस्टमलाई फलोअप गरेर काम गर्दैछु। त्यसैको लागि यो वार्डमा भिजिट गर्न चाहेको।
यसलाई हामी नगरपालिका चुनावको कसरत मान्नु सक्छौँ?
होइन, यो नगरपालिकाको चुनावको क्यानभेसिङ भनेर त म भन्न चाहदिनँ, किनभने म चाहन्छु कि अब धेरै समय अगाडि अब जुन प्रकार म आएँ, मानिसलाई केही कुरा बुझाउन सकेको थिइनँ, जनाउन सकेको थिइनँ, एकअर्कामा भेटघाट गरेर दुखेसो सुन्न सकेको थिइनँ, जान्न सकेको थिइनँ। यही चिजहरू मैले आदान प्रदान गर्न चाहेको। र अब इलेक्सन जति बेला डिक्लेरेसन हुन्छ त्यसको आफ्नै एउटा नीति निर्धारण गरेर काम गरेका हुन्छौँ। तर अहिले घडी चाहिँ हामीले एउटा भेटघाटको कार्यक्रम गरेका हौँ, ताकि म यो 3.5 वर्ष बाहिर बस्दाखेरि उहाँहरूसँग आदान प्रदान गर्न पाइनँ। एकैचोटि आएँ इलेक्सनको लागि यताउता बोल्न परेका थिएँ, त्यसले गर्दा मान्छेले बुझेका थिएन। अहिले अब बिस्तारै बिस्तारै उहाँहरूलाई लै म छु है तपाईँहरूको सामुनि, र जे जस्तो प्रकारको मेरो एउटा भुल भयो भने पनि म माफी माग्न चाहन्छु र अब उपरान्त मैले तपाईँहरूको निम्ति नै म काम गर्नलाई आएको छु भन्ने कुरा यो सन्देश दिँदै आएको हो।
योपालिको नगरपालिका चुनावमा तपाईँले के सिङ्गल लड्नुहुन्छ कि गठबन्धन नै?
अहिले मैले त्यसको लागि केही डिसिसन लिएको छुइनँ, अनि यो डिक्लेरेसन भएपछि हामी यसको लागि जनाइदिन्छौँ, तपाईँलाई यो चिजमा बताउँछौँ। अहिले केही डिक्लेरेसन गरेको छैन।
तपाईँले क्यान्डिडेटहरू चाहिँ कहिले भन्नुहुन्छ?
होइन, क्यान्डिडेट अहिले गर्ने कुनै प्रकारको यो इलेक्सनको डिक्लेरेसन त भएको छैन र अहिले अब हामीले कुन चाहिँ क्यान्डिडेट कुन चाहिँ वार्डमा भनेर हामीले दिनु त्यो बेकार हुन्छ क्या त।
सोचेको छैन। तल जो पनि इलेक्सन हुँदैछ हामी उहाँहरूलाई सपोर्ट गर्छौँ भनेर भनिसकेको छ। र हामीले क्यानभेसिङ गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुरो चाहिँ यो अहिले हामीले यो कोभिड-19ले गर्दा केही सोचिहालेको छैनौँ र अब यो कतिवटा कुरा एक दुई दिन बादमा केही सोचेर काम गर्छौँ।